ओ भाइ, ओ भाइ, ओ भाइ, मारघाट हो, मारघाट।
नमस्ते, मेरो नाम कमला केसी ओली, घर सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 9 बथान हो। निम्न त तृतीय श्रेणीको इक्जाम दिन आएको, हिजो आउँदा पनि यत्तिकै दुःख भयो बन्दको कारण, अनि आज जाँदा पनि यस्तै हैरान। त्यही भएर हाम्रो लागि अब कतै गाडीको व्यवस्था भए हुन्थ्यो भन्ने लागिरहेछ।
अब भोलि त नपुगेपछि ढिलो भयो भने त तपाईँहरू क्लासहरू छुट्ने उयोहरू पनि छुट्ने भयो।
हो नि त, विद्यालयबाट बिदा लिएर आएको, अनि अब यसरी गाडी नपाउँदाखेरि अस्तव्यस्त नै हुने भयो। त्यही भएर सकेसम्म हाम्रो लागि अब गाडीको व्यवस्था भए ठिकै होला।
हिजो आउँदा चाहिँ कसरी आइपुग्नु भएको थियो?
बाइकमा आयो नि त, गाडी पाइएन, गाडी नपाउँदाखेरि बाइकमा आयो।
कहाँबाट आउनुभयो बाइकमा?
म त यता म्याग्दी जिल्लाबाट, म्याग्दी हो मेरो बसाइ, म्याग्दी हो। अनि त्यहाँबाट बाइक बोलाएर त्यसरी आइयो।
बिहान हजुर परीक्षा केन्द्रमा जाँदा के कस्तो असर भयो?
हैरानै भयो। अब हिँडेर नचिने ठाउँमा नयाँ ठाउँमा जान अलि अप्ठ्यारो भयो। त्यही भएर उसबाट बाइकमा त्यसरी बाइक बोलाएर गयो, महँगो भाडा तिरियो।
कति तिर्नुभयो बाइकलाई?
अब 300 रुपियाँ, जाँदा 300 आउँदा 300, यही नजिकैबाट पनि।
कहाँबाट कहाँ जानुभयो?
Gandaki boarding school, Gandaki boarding school, यहीँबाट गण्डकी बोर्डिङ स्कुल जाँदा 300 रुपियाँ पृथ्वी चोकबाट।
भनेको तपाईँ
इनड्राइभमा?
पृथ्वी चोकबाट
हजुर हजुर
इनड्राइभबाट
गण्डकी बोर्डिङ जाँदा 300 तिर्नुभयो बाइकलाई?
हजुर हजुर।
इनड्राइभ।
दर्शकमा पोखराको पृथ्वी चोकमा छौँ र यति बेला देख्न सक्नुहुन्छ सार्वजनिक यातायात हिजोदेखि गण्डकी प्रदेशमा ठप्प छ, बन्द गरिएको छ। त्यसै गरी यति बेला देख्न सक्नुहुन्छ अलपत्र रहेका यात्रुहरू यति बेला स्कुल बस त्यसै गरी ट्रकमा चढेर आफ्नो यात्रा अगाडि बढाउन बाध्य भएका छन् भने यति धेरै यात्रुहरू यहाँ गाडीको पर्खाइमा हुनुहुन्छ। पोखराको पृथ्वी चोकमा देख्न सक्नुहुन्छ प्रहरी निकै नै धेरै तैनात गरिएको अवस्था छ।